वर्षौंदेखि खानेपानी समस्या भोग्दै आएका दमक 3 को बेलडाँगी स्थित भुटानी शरणार्थी शिविरमा अब 24 घण्टा पानी आउने भएको छ। भुटानी बस्ती व्यवस्थापन समिति बेलडाँगी र दुम्से खानेपानी तथा सरसफाई उपभोक्ता समितिको समन्वयमा क्याम्पभित्र 24 घण्टा पानी आउने गरी सम्झौता बमोजिम काम थालिएको छ। गत वैशाख 10 गते भएको द्विपक्षीय सहमति अनुसार रु 50 लाखमा सम्झौता गरी पाइप बिछ्याउने काम धमाधम भइरहेको छ। विगत 4-5 वर्षदेखि खानेपानीको समस्या भोगिरहेका स्थानीयवासी घरैमा पानीको धारा आउने भएपछि यति बेला हर्षित देखिन्छन्। शिविरभित्र तेस्रो मुलुक प्रस्थान हुन नपाएका तथा भुटान फर्कने आशमा रहेका हाल जम्मा 1400 परिवार त्यहाँ रहेका छन्। हालसम्म क्याम्पभित्रको खानेपानी वितरण गरिँदै आइरहेको बोरिङबाट तल्लो भेगका घरधुरीले मात्रै दिनमा साँझ र बिहान गरी 2-2 घण्टाको दरले दुई पटक पानी थाप्न पाइरहेका छन् भने उत्तरी भेगका घरधुरी खानेपानीबाट वञ्चित हुनु परेको छ। जसकारण त्यस क्षेत्रका नागरिकले सार्वजनिक रूपमा कल गाडेर कलको पानी उपभोग गर्दै आइरहेको स्थानीय बताउँछन्।
यो खास कल गाड्नुको कारण के होला?
यो पानी नभएर।
जुन धारामा पानी आइरहेको थियो त्यो पानी अभावकै कारण गाड्नु भयो?
पानी नआएको। अनि तल एउटा दमकल थियो उ तल, त्यो दमकलमा धेरै मान्छे भयो, पानीले नपुग्ने भयो। अनि उहाँ माथि पनि थियो छ, त्यहाँ पनि पानीले नपुग्ने भएर चाहिँ अनि फेरि यो तिन घर निस्केर अनि गाडेको भर्खर फेरि।
पानीको दुःख कतिको छ यहाँ?
पानीको दुःख त अब भनेर साध्यै नि छैन नि, अब कति छ नि पानीको दुःख त। अब स्कुले नानीहरू छ, लुगा धुनु पऱ्यो, नुहाउनु पऱ्यो, खानु पऱ्यो, अब पानी हुँदैन। अब स्कुले नानीहरू कोही बेला स्कुलदेखि आएर वानमा ल्याउनु पठाउनुपर्छ खाने पानी, कोही बेला अब यहीँको खानुपर्छ पानी धमिलो, त्यहीँको खानुपर्छ।
पानीको लागि चाहिँ हामीले धेरै नै कोसिस गऱ्यौँ। पानी भन्ने एउटा फ्याटै दिएकै छैन। एक दुई दिन आउँछ धारा, त्यहाँबाट बन्द हुन्छ।
यो पानीको समस्या कहिलेदेखि भोग्दै आइरहनु भएको छ?
पहिल्यैदेखि पानीको समस्याहरू भोगिरहेको छ। त्यहाँबाट अब हामी जनताहरू सबै अब मार्कामा परिरहेको छ। त्यो भएपछि हामीलाई अब खाने पानी शुद्ध छैन, नुहाउने त कुरै नगर्दा हुन्छ। त्यो त अब हामीले जे जस्तो गरे पनि हामी दुःख भोगिरहेका छौँ। अब हाम्रो कर्मचारीहरू हामीले पसिनाको धारा भएर बनायौँ, क्याम्प सचिव बनायौँ, सेक्रेटरिएट बनायौँ पुरा, तर खोइ उनीहरूकै लागि मात्रै बनाएछ, हामी जनताको लागि बनिएन।
खानेपानीको समस्या भनेको चाहिँ योभन्दा लगभग हामीले हिसाब गर्दाखेरि लगभग 4 देखि 5 वर्षको अवधि लाग्यो। अहिलेसम्म त्यो धारामा पानी नआएपछि हामीले प्राइभेट कलहरू गाडेका छौँ। प्राइभेटको कलको पानीहरू अहिलेसम्म खाइरहेका छौँ। त्यसले गर्दाखेरि यो धारामा चाहिँ के भयो भन्दाखेरि पानी आउँदैन कहिलेकाहीँ। अब हाम्रो यहाँ सेक्रेटरी प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले पानी नआउँदाखेरि नै कति प्रायः जसो बिल उठाएर लगेको छ, पैसा पनि दिएको छौँ। त्यो यति नै दिउँ भने चाहिँ यकिन भएन, कतिखेप दिउँ। अनि त्यसो गर्दाखेरि कति ठाउँ चाहिँ हामीले पनि कठोरता गऱ्यौँ। अब पानी नखाएपछि कसरी पैसा तिर्ने हो भनेर चाहिँ कठोरता गर्दाखेरि एकचोटि बेलडाँगीमा कोरोनाको एउटा सहुलियत आएको थियो। त्यो सहुलियत बाँड्ने बेलामा हामी थाप्न गयौँ, बाँड्छ भनेर थाप्न जाँदाखेरि त्यतिखेर पनि अब पानीको बिलमा उहाँहरूले पासो थाप्नुभयो हामीलाई।
पानी हामीहरू ऊ तलबाट बोकेर ल्याएर खाँदैछौँ। छैन, ऊ माथिदेखि यति एरियामा पानी चाहिँ छैन, आउँदैन।
अहिले अब नयाँ नेतृत्वले यहाँ पाइप जडान गर्ने र पानी ल्याउने जुन अभियान थाल्नु भएको छ, उहाँहरूले पानी ल्याउने भनेर लागि पर्नु भएको छ।
हजुर
त्यसमा अब विभिन्न खर्च पनि लाग्ने देखिएको छ। यो खर्च जुन लाग्ने वाला छ, यो दिने पक्षमा हुनुहुन्छ या नदिने पक्षमा हुनुहुन्छ, यसबारे यहाँ कतिको स्पष्ट हुनुभएको छ?
हजुर। हुन त पैसा त अब खासै हुँदैन हामीसँग, र पनि अब पानीको दुःखले चाहिँ अब दिँदा हुन्छ भने पानी चाहिँ खाउँ जसरी पनि भन्नेमा छौँ हामी चाहिँ। पानीको अभावले अब थोरै पैसा लाग्छ भने दिएर खाउँ न त भन्ने चाहिँ छौँ हामी। दुःख सुख अलिअलि गरेर दिने पानी खानाले चाहिँ मरियो, साह्रै समस्या छ पानीको।
5 वर्ष अघि क्याम्पभित्र बनाइएको बोरिङले सबैतिर पानी पुर्याउन नसकेपछि त्यसलाई मर्मत गर्ने, ट्याङ्की बनाउने लगायतका काम गरी सबैतिर पानी वितरण गर्न 1 करोडभन्दा बढी रकम खर्च हुने देखिएपछि सस्तो मूल्यमा दुम्सेबाट पानी ल्याउन लागि क्याम्प सचिव सञ्चहाङ लिम्बू बताउनुहुन्छ।
हामीले यो शिविरभित्र हामीसँग पम्प सेट छ, ओभरहेड ट्याङ्क छैन। पम्प सेटले पानी तानेर माथि फाल्ने अवस्था छैन। त्यसले गर्दा त कति सकिएन पनि र नसकेकोले गर्दा हामीले खानेपानी हमसे दुम्से सरसफाइ समितिसँग एक किसिमको हामीले प्रस्ताव राखेपछि हाम्रो एक एग्रिमेन्ट भयो, तपाईँहरूको बजार खानेपानीको बजार हाम्रोमा पनि लगाइदिनुहोस् भन्ने प्रस्ताव राख्दाखेरि व्यवस्थापन समितिले राख्दा उहाँहरूले के भन्नुभयो भने हामी राख्छौँ, तर अहिले हामीसँग त्यो खालको सोर्सेसहरू छैन, तपाईँकोमा हजारजना हजार घर परिवारलाई पुर्याउने सोर्स हामीसँग छैन, त्यसले गर्दा हामीलाई सोर्स बढाउनेमा सहयोग गर्नुपर्छ, हामीलाई पम्प सेट एउटा चाहिँ गाडिदिनुपर्छ र केही रकम त्यहाँभित्र शिविरमा पाइपलाइन गर्नको लागि हामीलाई छुट्टै दिनुपर्छ भन्दाखेरि म त्यस्तो खालको उहाँहरूले प्रस्ताव राख्नुभएपछि मैले भने एकचोटि तपाईँले डिपिआर गर्नुहोस्, सर्वे गर्नुहोस् भनेपछि सर्वे गर्ने क्रममा बेलडाँगीमा पाइपलाइन बिछाउँदा 1 करोड 2 लाखको हिसाब निक्ल्यो। 1 करोड 2 लाखमा 1 करोड 2 लाखको निक्लिँदा मैले सोधेँ मैले कति निकाल्नुपर्छ भन्दाखेरि त्यहाँको अध्यक्षज्यूले मलाई, तपाईँ अध्यक्ष प्लस त्यहाँको समितिज्यूहरूले चाहिँ मलाई 50 लाख निकाल्नुहोस्, म तपाईँलाई 50 लाख भएपछि हामी हाम्रो त्यहाँ बजार हाम्रो पाइपलाइन बिछाउँछौँ अनि हामी पानी तपाईँहरूलाई 24 घन्टा आउने गरी हामी दिन्छौँ भन्ने एउटा उहाँहरूको त्यो भएपछि
लिम्बूका अनुसार मूल पाइप दुम्से खानेपानी आयोजनाले जडान गरिदिनेछ भने घर घरमा पुग्ने शाखा पाइप तथा धारा, पानी मिटर लगायतका वस्तु स्थानीय स्वयंले खरिद गर्नुपर्नेछ। अमेरिकाबाट सेजल एन्ड सिस्टर्सका अध्यक्ष मेघ सुवेदीले 27,50,000 र टिकटक ग्रुपले 22,50,000 गरी कुल 50 लाख रकम खानेपानीका लागि पठाएको सचिव लिम्बूले बताउनुभयो। सम्झौतामा 3 किस्तामा पूरा रकम बुझाउने भनिए बमोजिम हालसम्म क्याम्पले 2 किस्ता 25 लाख र 10 लाख गरी 35 लाख बुझाइसकेको दुम्से खानेपानी आयोजना अध्यक्ष हिमदल भण्डारीले बताउनुभयो।
यसमा हामीले के गरेको छ भन्नुहुन्छ भने जुन त्यो हाम्रो बोरिङको लागि भनेर 25 लाख उहाँहरूले दिनुभएको छ होइन, हामीले बोरिङ खनिसकेका छ। अनि त्यस पछाडि 10 लाख रुपियाँ पाइपलाइन भनेर दिनुभएको छ। अब 15 लाख रुपियाँ दिन बाँकी छ। जम्मा 50 लाखको योजना होइन, लगभग पाइपलाइन आधी उधी बनाएपछि अनि 15 लाख रुपियाँ दिने कुरा भएको छ।
अनि यो जडान कहिलेसम्म सकिन्छ र यहाँको उपभोक्ताले कहिलेसम्म पानी खान पाउनुहुन्छ? उहाँको घर घरमा धारामा पानी कहिलेसम्म आउँछ?
अब हाम्रो सम्झौतामा कस्तो छ भन्नुहुन्छ भने हामीले मेन पाइपलाइन हाम्रो दुम्से खानेपानीको तर्फबाट खन्ने होइन, खन्ने पर्ने काम हुन्छ। पाइप उहाँहरूले त्यो जुन घर घर जाने पाइप होइन, अब यसको डिस्ट्रिब्युसन भन्छ होइन, त्यो चाहिँ उहाँहरूले खन्नुपर्ने हो होइन। अब त्यो खनिदिनु भयो भने लगभग लगभग हामी अब खेतीको टाइम आएर छ अलिकति होइन, त्यसले गर्दाखेरि अब सबै हामी खेतीवाल किसानका मान्छे छौँ होइन, त्यसले गर्दाखेरि हामीलाई लगभग साउनको अन्तिम सम्ममा सबै काम हामी सम्पन्न गर्छौँ भन्ने आशा गरेको छ।
हजुरहरूले जुन आफ्नो तर्फबाट जडान गर्नुपर्ने थियो त्यो काम कति पर्सेन्ट भइसकेको छ?
हजुर, त्यो काम त हामीले लगभग 40% गरिसकेका छ। हामीले पाइपलाइनको काम मेन लाइनको त हामीले सकिसक्यौँ भन्दा पनि हुन्छ होइन। हामीले अब गेटबल राख्न बाँकी छ अनि पुरपार गर्न बाँकी छ। अब यता उँधो झर्ने जुन शाखा लाइनहरू छ त्यो चाहिँ अब यहाँको उपभोक्ताले कहिले खनिदिनुहुन्छ, खने जति हामी हाल्दै जान्छौँ।
उहाँका अनुसार क्याम्पभित्रका घरधुरीले खानेपानी सञ्चालन भएको वर्ष दिनभित्रमा सदस्यता लिएमा सदस्यता शुल्क बुझाउनु पर्ने छैन। यसै विषयमा यता पूर्व क्याम्प सचिव टिभी राईले भने केही दिन अघि वर्तमान क्याम्प नेतृत्वले पानीको नाममा राजनीति गरेको आरोप लगाउनु भएको थियो। उहाँले प्रत्येक घरधुरीबाट धारा तथा पाइप जडान खर्च बापत क्याम्पले 8,000 बराबरको रकम उठाउन लागेकोमा समेत विरोध जनाउनु भएको थियो। सो कुरालाई प्रश्न पार्दै वर्तमान सचिव सञ्चहाङ लिम्बूले खानेपानीमा कतै अपचलन नभएको र धारा जडानका लागि कुनै घरधुरीलाई समस्या भएमा आवश्यक सहजीकरण गराउने समेत बताउनु भएको छ।
बाँकी अब कुरा उठेको के भने त्यो 300-400 भन्ने उठ्यो। 300-400 किन भने यो अहिले तपाईँहरूले देख्नुभयो होला, फिजिकलले तपाईँले हेर्दै आउनुभयो, त्यो बाटोमा जेसिबी छिर्दैन। यदि जेसिबी छिराएर जेसिबी गऱ्यो भने हाम्रो पुरानो पाइप छ, अहिले चल्दै गरेको पानीको पाइपलाई पनि टुक्रा टुक्रा हुन्छ र पानीको हाहाकार अझै मचिन्छ। 8,000 त तपाईँ आफै पनि नागरिक, नेपाली नागरिक होइन। यहाँ के भने त्यो खानेपानी पाइपलाइन बिछाउँदा त त्यो तपाईँले सेड्युल फेड्युल धारा मिटर त चाहियो नि, जोड्ने खर्चहरू चाहियो नि। हो त्यो चाहिँ मलाई समितिले पनि के भन्यो भने त्यो चाहिँ तपाईँहरूले बिहोर्नु पर्यो, सदस्य शुल्क चाहिँ हामी लिँदैनौँ, 50,000 50 लाख दिनुभयो भने हामी सदस्य शुल्क चाहिँ लिँदैनौँ भन्यो। सदस्य शुल्क झन् 10 देखि 11,000 थियो होइन। त्यो उहाँले त्यो 50,000 हामीले 50 लाख दिए बापत उहाँले हामीलाई त्यो सदस्य शुल्क चाहिँ छुट्याइदिएको, छुट गरिदियो, जसबाट हाम्रो करिबन 1 करोड 50 लाखभन्दा उकालो उठ्न पुग्थ्यो।
यो पानी बाहिरबाट ल्याउनु पर्ने अवस्था किन आयो?
बाहिरबाट ल्याउनु पर्ने अवस्था किनभने हामीसँग ओभरहेड ट्याङ्की छैन। ओभरहेड ट्याङ्की बनाउनको लागि 1 करोड 20 लाख जस्तो लाग्छ। ओभरहेड ट्याङ्की बनाउने हाम्रोमा क्षमता छैन। अर्को कुरा, यो पाइपलाइन बिछ्याउँदाखेरि 80देखि लगेर 1 करोडसम्म लाग्छ, हेर्नुहोस् है। अनि सारा त्यो संरचनाहरू फेरि पनि बनाउँदाखेरि हामीलाई नियर 3 करोड, 2.5 करोडदेखि लिएर 3 करोड लाग्छ। त्यसले गर्दा हामीले नसकेर हामीले खानेपानी दुम्सेलाई यो गुहारेको, नेपाल सरकारलाई गुहारेको हो।
अहिले अब यहाँनिर जुन 8,000को कुरा छ होइन, 8,000 र त्यो 300 400 500 यो जुन जडान गर्ने कुरामा छ, खन्ने कुरामा, जसले जुन घर परिवारले त्यो तिर्न सक्नुहुन्न उहाँहरूको लागि के गर्दै हुनुहुन्छ? उहाँहरूले पानीबाट कसरी, पानीको सुविधा कसरी लिने?
अब यस्तो हुन्छ, त्यो के हुन्छ भने सक्छ सक्दैन भन्ने कुरा एउटा रह्यो। सक्छ सक्दैन उहाँहरूको एउटा चाहिँ गुनासो होला, उनीहरूको चाहिँ होला, सकभर सबै बनाएर दियोस् भन्ने एउटा ह्युमन नेचर हो, होइन। अब त्यो हदैलाई अहिले यो मेरो युनिट पर्छ, यो युनिटमा 4जनाले खन्नु सकेन। हामीले हाम्रो युनिटवासी पनि त मान्छे त गु खाएको हुँदैन, उनीहरूले पनि त सहयोग गरेर 4जनालाई त सपोर्ट गर्यो, होइन। अब चाहिँ त्यो 8,000 पनि भन्, 8,000 किन 8,000 होइन, त्यतिसम्मको चाहिँ सामान चाहिँ हामीलाई चाहिन्छ है धारा घरभित्र जोड्नको लागि चाहिँ, यति नै भने हो। त्यो अब एक किन 8,000 लाग्छ, 10,000 लाग्छ, त्यो होइन, त्योदेखि तल पनि जान सक्छ, उता पनि जान सक्छ, तर त्यतिसम्म त्यतिको पैसाको बराबरको सामान चाहिन्छ।
मानिलिउँ 2,000 मात्र खर्च लाग्ने भयो त्यसमा भने त्यही 2,000 पनि तिर्न नसक्ने जो परिवार हुनुहुन्छ उहाँहरूलाई पानीको सुविधा कसरी दिनुहुन्छ?
हजुर। अब त्यसको सुविधा चाहिँ अब हाम्रो समाज छ, हाम्रो यो युनिट युनिटमा प्रतिनिधिहरू उहाँहरूको चाहिँ एउटा समिति बनेको छ, होइन, उहाँहरूको छिमेकी छ। त्यसपछि हामीले त्यो अनुसार उहाँहरूसँग पुनः फेरि छलफल गरेर के गर्ने कसो गर्ने भनेर चाहिँ त्यो हामी निष्कर्षमा पुग्छौँ।